नमस्ते साथीहरु, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा एकदमै उपयोगी जागिरको भ्याकेन्सी सम्बन्धी सूचना छ। राष्ट्रिय जनगणनाको लागि 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक भर्नाका लागि अनलाइन दस्तखत आह्वान गरेको छ केन्द्रीय तथ्याङ्क विभागले। धेरैको सङ्ख्यामा कर्मचारी मागेको छ। लगभग 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा नियुक्ति गर्ने भनेर सूचना आएको छ। एकदमै तपाईँ यदि बेरोजगार हुनुहुन्छ भने तपाईँको लागि एकदमै उपयोगी महत्त्वपूर्ण यो कुरा हुनसक्छ। कसरी एप्लाई गर्ने, के के चाहिन्छ, कसरी गर्ने सम्पूर्ण कुराहरू यो सूचनामा छन्। यसको साइटमै गएर हामी अफिसियली तपाईँलाई देखाउने पनि छौँ। यसको लागि पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। र धेरैको सङ्ख्यामा रोजगारीको आवेदन खुलेको छ, नछुटाउनु होला हैन। मिति छ 2077 10 महिना 11 गते सूचना छ। राष्ट्रिय जनगणना 2078 मा तथ्याङ्क सङ्कलन गर्ने कार्यका लागि गणक तथा सुपरिवेक्षकलाई प्रत्येक घर परिवारमा परिचालन गरिदिनेछ। राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 बमोजिम केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना प्रयोजनका लागि सार्वजनिक सूचना जारी गरी योग्यता पुगेका नेपाली नागरिक मध्येबाट छनौट भएका व्यक्तिलाई करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा नियुक्ति गर्ने र करारमा जनशक्ति अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयका शिक्षक तथा सरकारी कर्मचारीबाट लिन सक्ने व्यवस्था गरेको छ। गणक तथा सुपरिवेक्षक छनौटका लागि स्थानीय व्यक्तिलाई प्राथमिकता दिने गरी उक्त आदेशले दिएको अधिकार प्रयोग गरी राष्ट्रिय जनगणना निर्देशक समितिले राष्ट्रिय जनगणना सञ्चालन निर्देशिका 2077 जारी गरेको छ। उक्त निर्देशिका बमोजिम गणक तथा सुपरिवेक्षक भर्ना प्रक्रियाका लागि विभागले तयार गरेको अनलाइन जनशक्ति भर्ना प्रणाली बमोजिम दस्तावेज आह्वान गरेको छ। यस अनलाइन जनशक्ति भर्नाका लागि समयावधि, योग्यता, प्राथमिकता, सेवा सुविधा र अनलाइन दस्तखत फारम भर्ने तरिका निम्न बमोजिम छ भनेर छ। एकमा छ मिति 2077 10/11 देखि 2077 12/11 सम्म 60 दिनभित्र अनलाइन दस्तखत भर्न सकिनेछ। 2077 12/1 देखि प्रत्येक प्रदेश तथा जिल्लामा जनगणना कार्य खोलिने भएकोले चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म 7 दिन दस्तखत फारम उक्त कार्यालयमा पनि बुझाउन सकिनेछ। 3मा छ देशको जुनसुकै भूभागबाट उम्मेदवारले योग्यताका आधारमा दस्तखत फारम भरी पठाउन सक्नेछ। दस्तखत फारम बुझाउन कुनै शुल्क लाग्ने छैन। 4मा छ स्नातक तह वा सोसरको शैक्षिक योग्यता पुरा गरेका नागरिकले सुपरिवेक्षक र गणक दुवैका लागि दस्तखत दिन सक्ने व्यवस्था गरिएको छ भने भर्ना भने कुनै एक पदमा मात्र गर्नेछ। 5मा छ छनौटमा परेको उम्मेदवारलाई स्थायी बसोबास भएको ठेगानामा काम गर्न प्राथमिकता दिइनेछ र हाल अक्सर बसोबास गरेको ठेगाना भएको स्थानमा पनि कार्य गर्न खटाउन सकिनेछ। उम्मेदवारको योग्यता दिए बमोजिम भनेको छ। गणकको लागि 10+2 तह वा सोसर उत्तीर्ण भएको र सुपरिवेक्षकको लागि स्नातक तह वा सोसर उत्तीर्ण भएको। खमा छ उम्मेदवारको हकमा दस्तखत बुझाउने अन्तिम दिनसम्म पुरुषको लागि 18 वर्ष र पुरा भई 40 ननागेको र महिलाको लागि 18 पुरा भई 45 ननागेको भनेको छ। विशेष प्राथमिकता छ नेपाली भाषाको अतिरिक्त स्थानीय भाषा बोल्न र बुझ्न सक्नेलाई व्यक्ति, राष्ट्रिय स्तरको जनगणना गणना तथा सर्वेक्षण विभागबाट सञ्चालित कुनै कार्यमा अनुभव हासिल गरेका व्यक्ति, तथ्याङ्क वा जनसङ्ख्या विषयले स्नातकोत्तर अध्ययन विद्यार्थी वा सोसर उत्तीर्ण गरेका व्यक्ति। 9मा छ अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू छ। नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको प्रमाणपत्र, तालिम र अनुभवको प्रमाणपत्र। करार अवधि र सेवा सुविधा गणक 1 महिनाको लागि करार भर्ना गरिनेछ। उक्त अवधिमा 6 दिनको तालिम र 15 दिनको तोकिएको क्षेत्रमा तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। गणकले नेपाल सरकार राजपत्र अनाङ्कित द्वितीय श्रेणीले पाउने रकम बराबर जनगणना निश्चित रकम पाउनेछन्। सुपरिवेक्षक 2 महिनाको लागि करारमा भर्ना गरिनेछ। उक्त अवधिमा 7 दिनको तालिम, 20 दिनको तथ्याङ्क सङ्कलन कार्य र 15 दिनको गणक सुपरिवेक्षण र सम्बन्धित वडाको विवरण कार्य वडा कार्यालयबाट सङ्कलन गर्नुपर्नेछ। सुपरिवेक्षकले नेपाल सरकारको राजपत्र अनाङ्कित प्रथम श्रेणीले पाउने बराबरको रकम जनगणनामा निश्चित रकम पाउनेछ भनेको छ। अनलाइन दस्तावेज फर्म भर्ने तरिका छ। कमा केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट अन्तर्गतको census hrms.cbs.gov.np मा गएर अनलाइन दस्तावेज फारम भर्न सकिनेछ। त्यसरी खमा छ त्यसै गरी केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट cbs.gov.np तथा राष्ट्रिय जनगणना 2018 को सब डोमेनमा गएर पपमा लेखेको यहाँ क्लिक गर्नुहोस्, क्लिक गरी अनलाइन दस्तावेज फारम भर्न सकिनेछ। उम्मेदवारले बनाएको वेबसाइटको होम पेजमा दिएका निर्देशनको पालना गर्नुपर्नेछ। फर्म भर्नको लागि नमुना फारम हेरेर समेत जानकारी लिने व्यवस्था गरेको छ। योग्यता पुगेको उम्मेदवारले नागरिकतामा भएको जन्मसाल, महिना, गते र नागरिकता प्रमाणपत्र नम्बर, नागरिकता जारी भएको जिल्ला, सम्पर्क मोबाइल नम्बर र उम्मेदवारको लिङ्ग अनिवार्य रूपमा भरी आवेदन गर्नुपर्नेछ। तोकिएको उमेर हदभन्दा कम वा बढी हुनु हुँदैन र तोकिएको शैक्षिक योग्यता अनिवार्य रूपमा मिल्नुपर्नेछ। ङमा छ प्रविष्ट गरिएका विवरण ठिक भए नभएको जाँच्नका लागि उम्मेदवारले विवरण भरिसकेपछि प्रिभ्यू पेज हेर्न सक्नेछ र त्यसमा उम्मेदवारले भरेको विवरण साथसाथै अपलोड गरेको कागजात समेत देखिनेछ भनेको छ। चौमा छ कुनै विवरण अन्यथा प्रविष्ट भएको छ वा सच्याउनु पर्ने भएमा सोही प्रिभ्यूमा माथिपट्टि रहेको सम्पादन गर्नुहोस् क्लिक गरी पूर्ण विवरण सच्याउन सकिनेछ भनेको छ। छमा छ अनलाइन विवरण आवेदन गर्नुपर्ने विवरण एवं कागजात नभरेको, प्राप्त नभएको वा स्पष्ट नभएको कारण आवेदन रद्द हुन सक्ने भएकोले आवेदकले समिति गर्नुभन्दा अगाडि विवरण मजाले रुजु गर्नुपर्नेछ। जमा छ त्यसरी भरेको फारम विधिपूर्वक पेश गर्नको लागि उम्मेदवारले दस्तखत पेश गर्नुहोस् क्लिक गर्नुपर्छ र एकपटक पेश भइसकेको दस्तखत पूर्ण सम्पादन गर्न सकिने छैन भनेको छ। झमा छ उम्मेदवारले नयाँ फारम भरी सेभ गरिरहेको 7 दिनभित्र त्यस्तो फारममा आवश्यक जानकारी फेरबदल गरी अन्तिममा पेश गरी सबमिसन नम्बरमा प्राप्त गर्न सक्नेछ। यसका लागि फारमको तलपट्टि रहेको सेभ गर्नुहोस् बटनमा क्लिक गर्नुपर्नेछ। यमा छ उम्मेदवारको एकपटक फारममा अनिवार्य रहेका विवरण भरी सब्सक्रिप्सन नम्बर लिइसकेकोमा त्यस्तो फारम सम्पादन गरी पुनः प्रवेश गर्न सकिने छैन। टमा छ प्रत्येक जिल्लामा मिति 2077 12 1 देखि जिल्ला जनगणना कार्यालय खोलिने भएकोले 2077 साल चैत 5 देखि 11 गतेसम्म कार्यालय समयमा दस्तखत पुर्याउन सकिनेछ भनेको छ। गणक तथा सुपरिवेक्षक भर्ना प्रक्रियामा स्थानीय व्यक्तिलाई प्राथमिकता दिइने हुँदा योग्यता पुगेका इच्छुक व्यक्तिले आफ्नो स्थानीय तहको लागि दस्तखत दिनुहुन र सोही अनुसार सूचित गर्नुहुन आम सबैभन्दामा अनुरोध भनेको छ। मिति छ 2070 10 11 गते केन्द्रीय तथा विभागको सूचना हो यो। र यसको अफिसियल साइट कस्तो छ हामी तपाईँलाई एकचोटि खोलेर देखाउनेछौँ। यो हो राष्ट्रिय जनगणना 2078 को फाइल साइट है। त्यसमा छ राष्ट्रिय जनगणना 2078 को लागि करारमा जनगणक तथा सुपरिवेक्षक भर्ना अनलाइन दस्तखत फारम सम्बन्धी जानकारी भनेको छ। यो सूचना यहाँ भयो। दस्तखत दिने अन्तिम मिति 2077 चैत 11 गते छ। दस्तखत कसरी दिने भनेर यहाँ सिकाइएको पनि छ। सुपरिवेक्षकको लागि राष्ट्रिय जनगणना सञ्चालक निर्देशक 2077 को दफा 13 बमोजिम योग्यताहरू छ। अघि नै हामीले पढिसकेका छौँ होइन। सुपरिवेक्षकको योग्यता, गणकको योग्यता सबै समरीमा दिएको छ। अनलाइन फारम दस्तखत दिँदा अपलोड गर्ने कागजात भनेको छ, यो पनि हामीले अघि चर्चा गरिसकेका छौँ। त्यही पनि म एकचोटि फेरि भन्छु, पासपोर्ट साइजको फोटो, स्क्यान वा डिजिटल कपी, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान, न्यूनतम शैक्षिक योग्यता मिनिमम क्वालिफिकेसनको ट्रान्सक्रिप्ट, अनुभव तालिम सम्बन्धी कुराहरू होइन, फोटो छ 2 Mbps को 1024 पिक्सलसम्मको हुनुपर्ने छ भनेको छ। यो फारमको नमुना छ यहाँ, फारम कसरी भर्ने त्यसको एउटा स्याम्पल पनि यहाँ दिएको रहेछ। यहाँ छ एउटा स्याम्पल है, फारम यसरी भर्ने भनेर यहाँ दिएको छ है, तपाईँले राम्रोसँग हेर्नु होला। सबै कुछ यहाँ दिएको छ। उनीहरूको व्यक्तिगत विवरण होइन, अस्थायी र स्थायी ठेगाना, शैक्षिक योग्यता, सबै कुराहरू चाहिँ होइन, कार्यालयको प्रबन्धन छ। यसको फारम यति नै हो। यो फाइल हेर्दै तपाईँहरूले भर्नुपर्ने हुन्छ। र यहाँ छ है दस्तखत दिने विवरण सच्याउनु भनेर यहाँ दिएको रहेछ होइन। अनलाइन दस्तखत फारम यही हो है। जन्ममिति, वर्ष, महिना, दिन, नेपाली नागरिकता प्रमाणपत्र नम्बर हाल्ने, जारी भएको जिल्ला हाल्ने, मोबाइल नम्बर हाल्ने, लिङ्ग हाल्ने, आवेदन दिने र आफ्नो दस्तखत अवस्था थाहा पाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ। आफ्नो यो भरिसके पछाडि यहाँ हेर्ने र त्यसो यदि सच्याउनु पऱ्यो भने यहाँ सच्याउन यहाँ क्लिक गर्ने होइन, त्यस अनुसार गर्ने होला। र फारम डाउनलोड गर्नुहोस् भने यहाँ दिएको छ, फारम पनि यहाँबाट डाउनलोड गर्नु होला। 59 दिन बाँकी भनेर दिइरहेको छ होइन। यो चाहिँ एउटा राष्ट्रिय जनगणना 2078 को जब पोर्टल, सिपिएस पोर्टल हो है। यसको डिटेल प्रोसेस कसरी गर्ने, कसरी एप्लाई गर्ने, कसरी एडिट गर्ने कुरा हामी अर्को भिडियोमा फेरि जानकारी दिनेछौँ। तपाईँसम्मको लागि भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो च्यानललाई माया गर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने अझै हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि र जब ओरिएन्टेड, क्यारियर ओरिएन्टेड भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यति नै। यसको नेक्स्ट पार्ट हामी फेरि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला।